जनपुकार.com को भिडियो अन्तर्वार्तामा स्वागत छ। म माधवराज तिवारी। दर्शक श्रोता, आज हामीले जनपुकार भिडियो अन्तर्वार्तामा हिजो एकीकृत नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डमाथि भएको झापड काण्डलाई उठाउन खोजेका छौँ। यसै विषयमा नेपाली राजनीतिका विश्लेषक डाक्टर सुरेन्द्र के.सी, जसले चाहिँ कम्युनिस्ट आन्दोलनको विषयमा चाहिँ विद्यावारिधि पनि गर्नुभएको छ, प्राध्यापक डाक्टर सुरेन्द्र के.सी.लाई स्वागत छ।
हजुर, धन्यवाद।
यो हिजो चाहिँ एकीकृत नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई चाहिँ आफ्नै पार्टीले आयोजना गरेको चियापान कार्यक्रममा चाहिँ एकजना कार्यकर्ताले चाहिँ झापड प्रहार गरेको जुन घटनालाई कसरी हेर्नु भएको छ यहाँले?
त्यो अब व्यापक जनतामा माओवादी पार्टी र त्यसको अध्यक्ष प्रचण्डप्रति एक प्रकारको वितृष्णा र एक प्रकारको एउटा विद्वेष जस्तो उत्पन्न भएको छ। त्यो सामाजिक जगमा कार्यकर्ताभित्र त्योभन्दा तीव्र रूपमा रहेको जुन असन्तुष्ट र घृणा हो, त्यसलाई व्यक्त गर्ने एउटा माध्यमको रूपमा त्यो हिजोको झापडकाण्डलाई बुझेको छु मैले।
यसअघि पनि नेकपा एमालेका अध्यक्ष झलनाथ खनाल, त्यसपछि नेकपा एमालेकै एकजना नेता खगराज अधिकारी भन्नेलाई स्याङ्जामा पनि त्यस्तै गरी झापड हानिएको थियो र अन्य नेताहरूलाई पनि कहिले कुर्सी प्रहार, कहिले के कुनै न कुनै बहानामा कार्यकर्ताहरूले असन्तुष्टि पोख्ने क्रममा चाहिँ आक्रमणका प्रयासहरू गरेका छन्। यो कस्तो खालको संस्कृति बस्न खोज्दैछ? यो असन्तुष्टि व्यक्त गर्ने पनि यस्तो खालको प्रक्रिया अपनाएर हुन्छ त अब कार्यकर्ताहरूले?
होइन, हुन्छ हुँदैन भन्ने कुरा एउटा भयो, तर यस रूपमा घटनाहरू आइरहेका छन्, यो वास्तविकता हो। त्यसकारणले यो घटनाको विषयमा अन्यान्य किसिमले सोच्नुभन्दा पनि आखिर यो प्रकारका असन्तुष्टिका माध्यमहरू किन बनिरहेका छन् र यो रूपमा नेताप्रतिको असन्तुष्टि किन जाहेर भइरहेछ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ। त्यसकारण हामीले यो घटनामा एउटा सामान्य प्रायोजित हो, प्रतिक्रियावादी षड्यन्त्र हो, यो हो त्यो हो भन्नुभन्दा पनि बिना अर्थ त कसैले कसैलाई एक झापड हान्दैन होला, तपाईँले मलाई त्यसै एक झापड हान्नुहुन्न होला, त किन हान्छ त मान्छेले कसैको माथि झापड, यसको के कारण हो भनेर हामीले खोजी गर्नु यो घटनाले दिएको सबभन्दा राम्रो सन्देश हो। अरू चाहिँ घटनालाई लिपापोत गर्ने र तेरो मेरो आधारमा त्यो पार्टीको म हुँ, त्यो पार्टीको पक्षधर हुँ, त्यो नेताको पक्षधर म हुँ भन्ने एउटा किसिमले भन्ने, अनि त्यही कुरा म पट्टिको होइन, मेरो नेता होइन, मेरो विचारको होइन भन्ने चाहिँ अर्को किसिमले भन्ने। उदाहरणको लागि स्वयं प्रचण्डले झलनाथको झापड प्रकरणमा अहिले त झापड मात्रै भयो, अब जनताले यही किसिमको असन्तुष्टि जाहेर रहने हो भनेदेखि जनताले हामी विरुद्ध जुत्ता प्रहार गर्छन् भन्ने प्रतिक्रिया दिएको रहेछ हिजो प्रचण्डले, त्यो पनि संविधान सभाको बैठकमा। जब त्यो हो भने यसलाई प्रायोजित प्रतिक्रियावादी शान्ति र संविधानको एउटा प्रक्रियालाई अवरुद्ध गर्न आएको अपराधी इत्यादि भन्नुको त कुनै अर्थ छैन, रोदन गर्नुको पनि कुनै अर्थ छैन। त्यसकारण हामीले यस्तो घटना आखिर किन घट्छ र यो घटना आफै चाहिँ के कारणले घटेको हो भन्ने मनोविज्ञान र धरातलीय यथार्थतिर खोज्नु यो घटनाले दिएको एउटा सन्देश हो।
डाक्टर साहब, यस्तो यो आफैले आयोजना गरेको कार्यक्रममा चाहिँ निम्तिएको घटनालाई लिएर चाहिँ नेपाल प्रहरीले चाहिँ अतिरिक्त प्रहरी महानिरीक्षक नवराज ढकालको संयोजकत्वमा एउटा छानबिन समिति पनि गठन गरेको रहेछ। यो आवश्यकता हो?
अब यो त झन् अनावश्यक हो, किनभने यस्ता घटनाहरू हिजो पनि भए। अब प्रचण्डभन्दा कुनै पनि मानेमा सुशील कोइराला र झलनाथ कम कदका नेता होइनन्, तिनको पार्टी कत्रो छ भन्ने कुरा गौण हो, तर प्रचण्डभन्दा कम कदका नेता त होइनन्। ती विषयमा कुनै आयोग गठन गर्नु नपर्ने, त्यसलाई कसैले छानबिन गर्नु नपर्ने, अनि यो घटनामा त्यो गर्नुपर्ने कारण के छ र? प्रचण्ड आफैले भनेका छन् कि झलनाथका पालामा घटेको जस्तो घटना र असन्तुष्टिलाई हामीले सम्बोधन नगर्ने हो भने जनता र कार्यकर्ताले हामीमाथि जुत्ता हान्छन् भनेर प्रचण्डले आफैले चाहिँ एक वर्ष अगाडि नै भनिसकेको कुरा आज घटित भयो भने प्रष्टै छ, यो त सामाजिक असन्तुष्टिले कार्यकर्ताभित्र रहेको नेताप्रतिको घृणाको कारणले यो घटना उब्जिएको छ। यसमा आयोग गठन गर्ने अनि त्यो आयोगको रिपोर्ट पर्खने, अन्यान्यतिर यी विषयलाई उछाल्ने के अर्थ छ र? चाहिँ स्वस्फूर्त घटनाको रूपमा नेताप्रतिको तिम्रो व्यवहार र कार्यशैलीप्रति हामी असहमत छौँ, तिमीले जुन किसिमको व्यवहार आज हामीलाई गरेका छौ, किनभने यी आफै चाहिँ माओवादी जनयुद्धसँग सम्बद्ध र पूर्ण रूपमा डिभोटेड परिवारबाट आएका व्यक्ति रहेछन्, बेरोजगारीको चपेटामा परेर जापान जाने तयारी गर्दै रहेछन्। यसले पनि हिजो उनले लडेको अतीत र आज उनले सामना गरिरहनु परेको वर्तमानका बीचको जुन द्वन्द्व हो त्यसले गर्दा उनी त्यो घटना घटाउन अगाडि आएका छन्, उद्धत बनेका छन् भन्ने कुरा छ्याङ्गै देखिन्छ। त्यसकारण यसमा चाहिँ अन्यान्य व्याख्या अपव्याख्या गर्ने, काल्पनिक कुराहरू जोड्ने, प्रतिक्रियावादी र चाहिँ अन्य किसिमको षड्यन्त्र संविधान सभाको संविधान निर्माण र शान्तिको प्रक्रियालाई अवरुद्ध गर्ने लगायतका जे जति चाहिँ खेसरा चाहिँ प्रतिक्रियाहरू आएका छन् तिनको अर्थ केही छैन। अघि मैले भने जस्तो जुन जगमा यो घटना उभिएको छ र जे कारणले, किनभने कुनै पनि घटना चाहिँ अकारण घट्दैन, त्यसकारण घटनामाथि ध्यान दिनुभन्दा पनि घटनाको कारणमाथि ध्यान दिनु चाहिँ सबभन्दा वैज्ञानिक हुन्छ।
भनेपछि डाक्टर साहब, अब नेपाली राजनीतिका नेतृत्वकर्ताहरूले चाहिँ यो घटनाबाट एउटा पाठ सिकेर चाहिँ आफ्ना विगतका प्रतिबद्धताहरू चाहिँ पुरा गर्नेतर्फ चाहिँ केन्द्रित हुनुपर्ने आवश्यकता देखियो होइन त?
त्यो एकदम राम्रो हो, तर अब त्यति ठुलो कुरा भन्दा पनि जे घटना भएको छ यसलाई लिएर हामी जम्मैले दुःख व्यक्त गर्नुपर्छ। हाम्रो पनि यो घटना राम्रो भयो भन्ने तर्फको राय होइन, हाम्रो खालि यसलाई तिललाई पार नबनाऊ र अन्य अन्य ठाउँमा गएर यसको समस्याको समाधान र कारण नखोजौँ। यसको धरातलीय यथार्थ के हो भनेदेखि जनताहरू, कार्यकर्ताहरू नेताको कार्यशैलीप्रति असहमत छन्।
नेपालको राजनीति चाहिँ यो सत्ता केन्द्रित भएर अड्किराखेको बेलामा देश जनताले संविधान नपाएको र 10 वर्षसम्मको द्वन्द्वले चाहिँ आहत भएका जनताहरूले चाहिँ के किसिमको राहत खोजिरहेको बेलामा राहत नपाउँदाखेरिको असन्तुष्टि हो यो। यस्तो भइसक्दाखेरि पनि फेरि पनि सहमतिका लागि चाहिँ कुनै पहल प्रयासहरू राजनीतिक दलका नेताहरूले एक आपसमा छलफल गरेर सहमति निकाल्ने खालको कुराहरू नगरिराख्दाखेरि राजनीतिक विश्लेषकको नाताले के भन्नुहुन्छ?
त्यही त मैले अघि जे व्याख्या गरेँ तपाईँले अहिले भन्नुभएको प्रश्न ठ्याक्क मिल्न आउँछ। तर यसको उत्तर म कसरी दिन्छु भने नेताहरूको सहमति गराउने अथवा अन्य कुरासँग यसको सम्बन्ध छैन। सम्बन्ध कहाँ छ भनेदेखि कसरी पावरमा जान सकिन्छ र गइसकेपछि कसरी त्यसमा चाहिँ कायम रहन सकिन्छ, योसँगको मुद्दा हो यो। त्यसकारण अरू विषयबाट यो समस्याको समाधान छैन। जबसम्म कुर्सीको कुरा मिल्दैन, चाहे 20 वर्ष लागोस्, चाहे 10 वर्ष लागोस्, अरू वर्ष लागोस्, त्यहाँबाट समाधान आउँदैन। कुर्सीको यो झगडा हो, मुद्दा र विषयको झगडा होइन। विचारधारा र आदर्शसँग यसको सम्बन्ध छैन। यो नमिल्ने कारण पनि त्यही हो। यदि चाहिँ मुद्दा र विषयको कुरा हुन्थ्यो भने त खुल्लम खुल्ला छ नि, यो चाहिँ संसदीय व्यवस्था हो। माओवादीहरू मार्क्सवादी प्रणालीसँग सम्बन्धित छन्। अब मार्क्सवादी प्रणाली र बहुदलीय प्रणालीको बिचमा त तालमेलै हुँदैन नि। त्यस कारणले यो हावादारी कुरा विपरीत बाटोतिर हिँडिरहेका तत्त्वहरू हुन् यिनीहरू। यिनलाई चाहिँ यो यथार्थलाई यिनीहरूले माने भने समाधानको उपाय यो एउटा छ। यिनीहरू यो यथार्थ मान्दैनन्, किनभने यिनीहरूले 12 बुँदे गरिसकेका छन्। 12 बुँदेमा संसदीय व्यवस्थाप्रतिको प्रतिबद्धता जाहेर भएको छ। अब उनीहरूले संसदीय प्रतिबद्धताप्रतिको, संसदीय व्यवस्थाप्रतिको प्रतिबद्धता अनुकूल आचरण गर्ने स्थिति छैन, किनभने आफू क्रान्तिकारी पार्टीबाट आइएको छ। अब संसदीय व्यवस्थाको आचरण अनुकूल व्यवहार गर्न पनि त्यो सैद्धान्तिक एउटा पृष्ठभूमिले दिँदैन। अब बहुदल बहुमतबाट, ठुलो बहुमतबाट कता कता संविधान सभा क्याप्चर गर्न सक्ने स्थिति पनि बनेन। अब यो कारणले गर्दाखेरि अहिलेको प्रक्रियामा चाहिँ घानमा परेको हो। तर यो कुरा मान्नको लागि कोही पनि तयार छैन। माओवादी आफै आज पनि मेरो माओवादीका प्रवक्तासँग एउटा कार्यक्रममा थियौँ, उनी भन्दै थिए कि हामी शक्ति सञ्चयको लागि यो व्यवस्थामा आइरहेका छौँ भन्दै थिए,
अझ पनि रणनीतिको रूपमा उपयोग गर्दैछन्।
त्यो कुरा भने उनले। त यसबाट के बुझिन्छ भने उनीहरूमा अन्य मनस्कता छ। तर सबभन्दा ठुलो विरोधाभास के हो भनेदेखि उनीहरूले यो भने पनि वास्तवमा उनीहरू यही व्यवस्थाभित्र रम्नको लागि आएका छन् र अनेक बहाना उनीहरूलाई चाहिएको छ। क्रान्तिकारिताको आवरणमा चाहिँ संसदीय व्यवस्थातिरको भासतर्फ यिनीहरू लम्किरहेका छन्। वैद्यको विभाजन पनि त्यही कारणबाट उत्पन्न भएको छ। अब अरू जो काङ्ग्रेस, एमाले इत्यादि छन् उनीहरूको त झन् एउटा संसदीय आचरण चाहिँ ज्यादै गैर जिम्मेवारपूर्ण हुँदै पदमा केन्द्रित आफ्नै पार्टीको नेतालाई प्रधानमन्त्रीको पदबाट ओह्रालेर त्यो ठाउँमा आफू जानको लागि पार्टीको सारा शक्ति र संयन्त्र दुरुपयोग गर्ने अनि पर पार्टीसँग गएर चाहिँ लहसिने। जब यो खालको चाहिँ एउटा राजनीतिक एउटा परिवेशमा हामी छौँ र व्यवहारमा हामी छौँ भने कहाँबाट शान्ति चाहिँ प्रक्रियाले तार्किक निष्कर्ष पाउँछ, कहाँबाट संविधान बन्छ, कहाँबाट संविधान सभा चाहिँ असफल हुन्छ। यो नै अहिलेको नेपाली राजनीतिको समस्या हो। तर हामी यो कुरा मान्न तयार छैनौँ। हाम्रो नेतृत्व अहिले पनि यो हाम्रो वैचारिक लडाइँ हो भन्छ, अहिले पनि शान्ति र संविधानको प्रक्रियामा अरू व्यवधान हुँ, म समाधान हुँ भन्छन्।
यो सब कुरा होइन, वा या त सही कुरा के हो भने यी जम्मै शक्तिको पछाडि लागेका छन्, त्यसको घानमा यो देश परेको छ, यो देशका बासिन्दाहरू परेका छन्, त्यसको एउटा चाहिँ अनुभूति के छ भन्ने कुराको अभिव्यक्ति ती युवाले हिजो प्रचण्डको गालामा थप्पड हानेर दिएका छन्। यसलाई पनि उनीहरू मान्न तयार छैनन्। फेरि समस्या चाहिँ यहाँ हो।
डाक्टर साहब, अलिकति थोरै फरक कुरा, यो झापडभन्दा फरक के कुरा भन्दा देशले संविधान त पाएन, फेरि संविधान दिने कुरामा चाहिँ निर्वाचन गर्ने, पुनर्स्थापना गर्ने के भनेर चाहिँ दलहरू चाहिँ फरक फरक समयमा चाहिँ आफ्नै निर्णयहरू परिवर्तन गरेर बसिराखेका छन्। त्यो पनि सत्ता केन्द्रितै छ यहाँले भन्नुभएको जस्तै। अबको निकास चाहिँ के हुन सक्ला? साँच्चीकै चुनाव होला, अब फेरि सरकारले पूर्ण बजेट ल्याएर यतिकैमा चाहिँ पेलेर अगाडि बढ्ला, के होला अब?
अब यो चाहिँ मुद्दा र विचार केन्द्रित नभएको हुनाले यही होला भन्न गाह्रो छ, तर यिनको अगाडि केही कन्स्टेन्ट सीमाहरू छन्। जस्तो अब यो स्थिति विलम्ब हुँदै गयो भने वैशाखमा चुनाव हुन सक्दैन यिनीहरू नै भन्दैछन्।
हजुर,
राष्ट्रपतिले सहमति बिना आएन भने केही पनि गर्दिनँ, यो उनले खुल्लम खुल्ला भनेकै छ। अब कहिलेसम्म यो सङ्क्रमणकालीन अवस्था राख्ने भन्ने प्रश्न पनि यिनको अगाडि चुनौती छ। यो बाध्यात्मक अवस्थामा यिनीहरूले केही गर्नुपर्ने हुनसक्छ। जहाँसम्म के गर्ने भन्ने प्रश्न छ, मैले देख्दाखेरि त सहमतिको विकल्प अहिले पनि छैन। सहमतिमा गएर चाहिँ केही काम गर्नको लागि व्यवधान पनि केही छैन, किन राष्ट्रपतिले पनि भनेको छ तपाईँहरू सहमति गरेर आउनु भने जुनसुकै कुरामा पनि मेरो सहमति हुन्छ, हस्ताक्षर हुन्छ, राष्ट्रपतिले यो कुरा भनिसकेको छ। त्यसकारण म के सुझाव गर्न चाहन्छु भनेदेखि संविधान सभा ठुलो खर्चबाट संविधान सभा बनेको छ भने 30 अरब रुपियाँ यसमा लगानी भएको भन्ने छ। त्यत्रो लगानी गरेर 90% काम, कसै कसैको भनाइअनुसार त 95, 99% काम भइसकेको भन्ने छ। अत यो 99%लाई स्वामित्वमा लिने, बाँकी रहेको 1%लाई सम्पन्न गर्नको लागि एउटा सर्वपक्षीय सहमतिको सरकार बनाउने अनि संसदको निर्वाचनमा जाने। संसदको निर्वाचनमा गएको परिणाम अनुसार पहिलो वर्ष संविधान घोषणा र यो बाँकी रहेको 1% काम तामेल गर्नको लागि केन्द्रित हुने, वर्ष दिनभित्रमा यो संविधानलाई जारी नै गरिदिने, बाँकी रहेको जुन 4 वर्ष हुन्छ त्यसलाई संसदको रूपमा चाहिँ अघि बढ्ने। यो बाहेक देशको लागि राम्रो विकल्प केही पनि छैन।
भनेको अबको आवश्यकता चाहिँ नागरिक समाजको पनि सक्रिय भूमिका चाहिँ आवश्यक छ।
होइन, नागरिक समाजले आफ्नो पहिचान बिगार्यो नि त। नागरिक समाज, मिडिया, बौद्धिक चाहिँ पार्टिसन देखियो यो देशमा।
एकदमै।
त्यो भएको हुनाले उनीहरूप्रति पनि जसरी नेताप्रति वितृष्णा छ, उनीहरूप्रति पनि नागरिक सर्वसाधारणको त्यत्तिकै चाहिँ नकारात्मक धारणा छ। र उनीहरू किन निषेध गर्छन् भने यिनीहरू डलर खेती गर्ने तत्त्व हुन्, यिनीहरू स्वार्थको लागि लम्पट भएका र पार्टीका कार्यकर्ता हुन् भन्ने चाहिँ आम मानिसको अवधारणा छ। यो एकाध वर्ष यिनीहरू चुप बसेकोबाट यो कुरा हो कि भन्ने पनि देखिएको छ। त्यसकारणले सबै प्रतिष्ठा, सबै व्यक्तित्व, सबै सङ्घ संस्था पार्टीप्रति एउटा निषेध नकारात्मक धारणा हाम्रो देशमा धेरै बेग्रा बनेको छ। त्यसकारण मलाई के लाग्छ भने नागरिक समाज भन्ने बित्तिकै पनि कुन चाहिँ नागरिक समाज, त्यसभित्रको कुन चाहिँ व्यक्तित्व र को यस्तो व्यक्ति छ जो वास्तवमा नागरिक समाज छ र एउटा सबैको एउटा मध्यबिन्दु भएर हिँड्ने पहिचान कुन चाहिँ नागरिक समाज छ यो देशमा भन्ने पनि प्रश्न छ। फलानु एनजिओ भन्ने बित्तिकै फलानु पार्टी आबद्ध, फलानु नागरिक समाजको अगुवा भन्ने बित्तिकै फलानुतर्फ मुख फर्किएको, तिलानो भन्ने बित्तिकै फलानु पत्रिका भन्ने बित्तिकै यो फलानु पत्रिकाको सम्पादक भन्ने बित्तिकै फलानु पार्टीको भन्ने चाहिँ किटानी एउटा धारणा नेपालीहरूसँग छ। त्यस्तो बेलामा राजनीतिक पार्टी जसरी नै नागरिक समाजहरू पनि एक त विवादित छन्, अर्को विभाजित पनि छन् र नम्बर 3 चाहिँ उनीहरूप्रतिको जुन विश्वास हो त्यो पनि धेरै कमजोर छ। त्यसकारण यो सबैको एउटा समग्र पहिचान निषेधात्मक छ हाम्रो समाजमा। अत म के भन्छु भने अब सम्भव हुन्छ भने त स्वतन्त्र व्यक्तिबाट नागरिक समाजलाई राखेर चुनावी सरकारमा जानु अन्तर्राष्ट्रिय मान्यताको पनि अनुकूल छ। बङ्गलादेशमा यही भएको थियो, कुनै न्यायाधीश होस् अथवा कोही। अब तर त्यो सम्भव नभएको अवस्थामा नागरिक समाज पनि कमजोर रहेको अवस्थामा त फेरि नेताहरूतर्फ चाहिँ नजर टिकाउनुको त केही पनि हामीसँग विकल्प भएन।
हस्, thank you doctor साहब।
धन्यवाद।
धन्यवाद डाक्टर सुरेन्द्र के.सी.लाई र यतिन्जेल क्यामेरामा साथ दिने हरि गजुरेललाई पनि धन्यवाद। आगामी हप्ता अर्को नयाँ विषय र प्रसङ्गका साथ उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि बिदा चाहन्छु। नमस्कार।